नमस्कार, म यति बेला यो कर्णाली प्रदेशको दैलेख जिल्लाको यो दुल्लु नगरपालिकामा छु। तत्कालीन समयमा नेपालमा खस राज्यको जुन कर्णाली क्षेत्रमा खस राज्यको एउटा यो साम्राज्य थियो। दशौँ शताब्दीतिर राजा नागराजले क्षेत्रमा खस राज्यको चाहिँ एउटा आफ्नो साम्राज्य खडा गरेको चाहिँ यहाँ कर्णालीमा एउटा यो इतिहास पाउन सकिन्छ। र विशेष गरी राजा नागराजदेखि आउँदाखेरि यो पछिल्लो चरणमा चाहिँ यो अहिले यो दैलेख जिल्लाको यो दुल्लु नगरपालिकामा रहेको तत्कालीन समय दुल्लु गाविस, अहिलेको यो दुल्लु नगरपालिकामा त्यति बेला यो माथि सिजाको हुम्ला जुम्ला र यता यो दुल्लुमा चाहिँ त्यति बेला चाहिँ दुई ठाउँ चाहिँ राज्य थियो। र विशेष गरी माथि जुम्लामा ग्रीष्मकालीन चाहिँ राज्य र यो शीतकालीन राज्य चाहिँ यो दुल्लुमा चाहिँ थियो। त्यति बेला अर्को कुरा व्यापारिक हिसाबले पनि जुम्ला र प्रशासनिक हिसाबले चाहिँ यो दुल्लुलाई चाहिँ एउटा केन्द्र बनाएर त्यति बेलाको चाहिँ सिजा राज्य खस राज्यहरूले खसहरूले त्यसरी चाहिँ यो कर्णाली क्षेत्रमा आफ्नो प्रभाव जमाएर चाहिँ आफ्नो राज्य सञ्चालन गरेको चाहिँ इतिहासमा पाउन सकिन्छ। विशेषतमा आज यो दैलेख जिल्लाको यो दुल्लु नगरपालिकाको यो दुल्लु दरबारको सांस्कृतिक सङ्ग्रहालयमा छु। यहाँको दरबार झन्डै 14औँ शताब्दीतिर निर्माण भएको थियो। त्यसको राजा संसारी वर्माले यो यहाँ चाहिँ शासन गरेको चाहिँ एउटा इतिहास पाउन सकिन्छ। र सँगसँगै संसारी वर्मापछि राजा उत्तिम सिंहले चाहिँ यो क्षेत्रमा शासन गरेको र पछि राजा उत्तिम सिंह चाहिँ बाइसे राज्य हुँदाखेरि बाइसे राज्यहरू चाहिँ आएर यहाँ चाहिँ लडाइँको क्रममा बाइसे राज्यहरू चाहिँ यहाँ आउँदाखेरि उत्तिम सिंहले चाहिँ आत्मसमर्पण गरेर यो दुल्लु दरबार पछि चाहिँ बाइसे राज्यमा चाहिँ मिसिएको पनि एउटा चाहिँ इतिहास यहाँ पाइन्छ। र त्यो हिसाबले पनि यो दैलेख जिल्लाको यो दुल्लुकोमा रहेको चाहिँ यो त्यति बेलाको चाहिँ खस राज्यको एउटा यो दरबार पछि बाइसे राज्यको चाहिँ मा आउँदाखेरि यो बाइसे राज्यले पनि चाहिँ यहाँ रहेर चाहिँ शासन गरेको चाहिँ यो जुन दरबार अहिले यहाँ भग्नावेश छ र यसको कुनै पनि अंश चाहिँ यहाँ भेट्न सकिँदैन। विशेष त यसको अहिले सङ्ग्रहालयको रूपमा पनि यो पनि सङ्ग्रहालय पनि जीर्ण अवस्थामा एउटा भवन रहेछ। यो भवन पनि जीर्ण अवस्थामा चाहिँ रहेको चाहिँ यहाँ पाउन सकिन्छ। र यसको जुन ढङ्गले चाहिँ त्यति बेलाको समयमा एउटा इतिहासको रूपमा चाहिँ जसरी चाहिँ त्यति बेलाका खसहरूले चाहिँ नेपालमा चाहिँ एउटा शासन गरेर एउटा चाहिँ आफ्नो साम्राज्य विस्तार गरेका थिए र त्यति बेलाको समयमा खसहरूले पनि अहिलेको चाहिँ जुन नेपालको राजधानी एकीकरणपछि चाहिँ नेपालको राजधानी काठमाडौँमा बन्यो र त्यति बेला पनि खसहरूले चाहिँ आफ्नो विजय सुनिश्चितता गरिसकेपछि काठमाडौँलाई पनि चाहिँ काठमाडौँले पनि चाहिँ यो खस राज्यलाई चाहिँ कर तिरेर उताको राज्य छुट्टै सञ्चालन हुने र काठमाडौँले पनि चाहिँ यो खसहरूलाई, खस राज्यलाई, खस साम्राज्यलाई कर तिर्ने गरेको पनि त्यो इतिहास पाउन सकिन्छ। विशेष त अहिले चाहिँ यो दुल्लु दरबार जुन ढङ्गले चाहिँ यो यसको चाहिँ भग्नावेश भयो र यसको चाहिँ अन्त्य भयो, त्यति बेला अहिले यहाँको चाहिँ जनसमुदायका कुरा अनुसारले माओवादी एउटा चाहिँ द्वन्द्वकालमा यो चाहिँ दरबारहरू चाहिँ भत्काइएको र त्यसलाई चाहिँ नष्ट गरिएको भन्ने पनि चाहिँ एउटा जुन गुनासाहरू अहिले पाउन सकिन्छ। जसरी चाहिँ यहाँको यो भवनहरू चाहिँ जसरी चाहिँ यो दरबारलाई चाहिँ नष्ट गरिएको थियो, यसको पुनर्संरचनाको लागि राज्य तहमा रहेका चाहिँ सरकारवालाले चाहिँ यसको चाहिँ पहल गरेको चाहिँ अहिले पनि पाउन सकिँदैन। र यसको पुनर्संरचनाको लागि विशेष त अझ यो जुन माओवादीहरूले त्यति बेला माओवादी सशस्त्र द्वन्द्वको बेला जसरी यो यसलाई भग्नावेश बनाएर यसको नष्ट गरिएको थियो, यसको पहलकर्ता पनि माओवादी नै बन्नु पर्थ्यो। अर्थात् माओवादी पटक पटक सरकारमा गएर पनि यहाँको चाहिँ यो यस्ता चाहिँ जुन ऐतिहासिक वास्तुकला, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरूलाई चाहिँ यसको पुनर्निर्माण गर्ने कुरामा र यसको जगेर्ना गर्ने कुरामा चाहिँ विशेष त माओवादीको एउटा सरकारले र पार्टीले अझ यसको पुनर्निर्माणको लागि विशेष पहल गर्नुपर्थ्यो। किनकि चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ यस्ता संरचनाहरू चाहिँ भग्नावेश बनाएर यसको चाहिँ नष्ट गरिएको थियो। त्यो हिसाबले पनि अहिले चाहिँ यो दुल्लु नगरपालिकाको यो सङ्ग्रहालयको रूपमा मात्रै चाहिँ यहाँ पाउन सकिन्छ। र यहाँ थुप्रै खालका चाहिँ दैलेख एउटा चाहिँ पुरातात्विक, धार्मिक र वास्तुकलाको हिसाबले एउटा खजाना हो। दैलेख थुप्रै खालका धार्मिक सांस्कृतिक महत्त्वका विषयहरू छन्। यहाँ थुप्रै खालका गढीहरू चाहिँ छन्। यहाँ थुप्रै खालका चाहिँ गढीमा आएका मन्दिरहरू चाहिँ निर्माण छन् र खस राज्यहरूले चाहिँ निर्माण गरेका लेखेका शिलालेख र शिलापत्रहरू र यहाँका चाहिँ देवलहरू चाहिँ थुप्रै रूपमा भेट्न चाहिँ हामीले चाहिँ सकिन्छ। विशेष त हामीले चाहिँ आज यहाँ आउँदै गर्दाखेरि यो दुल्लु दरबारको जसरी चाहिँ यसको पुनर्संरचना, यसको चाहिँ पुनर्निर्माण हुनुपर्थ्यो, त्यसमा चाहिँ राज्यको चाहिँ ध्यान जान सकेको छैन र यस्ता चाहिँ जुन एउटा खालको चाहिँ इतिहास र वास्तुकलाहरू छन्, पुरातात्विक सम्पदा र धार्मिक सम्पदाहरू छन्, यसलाई चाहिँ राज्यले चाहिँ पर्यटन र प्रवर्धनसँग जोडेर एउटा चाहिँ नेपालको एउटा चाहिँ इतिहासको रूपमा यसलाई विकास गर्न र अझ योभन्दा बढी चाहिँ यसलाई पर्यटनसँग चाहिँ विकास गर्न चाहिँ जरुरी छ। किन भनेपछि यस्ता कुराहरूलाई जुन धार्मिक महत्त्वका चाहिँ सांस्कृतिक महत्त्वका जुन अब एउटा सम्पदाहरू छन्, यसलाई चाहिँ पूजाआजा भन्दा पनि, यसलाई धर्मकर्म भन्दा पनि यसलाई चाहिँ राज्यले पर्यटनसँग चाहिँ जोडेर यसको चाहिँ सामाजिक आर्थिक विकासको लागि चाहिँ राज्यले पहल गर्नुपर्छ भन्ने कुरामा पनि चाहिँ राज्यलाई हामीले यो दुल्लु दरबारको यो जुन सङ्ग्रहालयबाट चाहिँ हामीले राज्यलाई, यहाँको स्थानीय सरकारलाई र राज्यका तिनै तहका चाहिँ सरकारलाई हामीले यो सूचना, यो सन्देश यहाँबाट चाहिँ हामीले सम्प्रेषण गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी यो अहिले।